हामी नेपाल वायु सेवा सञ्चालक सङ्घतर्फ जान चाहन्छौँ र त्यहाँबाट प्रवक्ता मुरलीधर जोशी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। खासमा कुरा के हो, किनभने नेपाल सरकारले एउटा मूल्य तोक्छ तर यात्रुले अर्को मूल्यमा हवाई सेवा लिइराख्नु परेको छ। यो बीचमा कसले भूमिका खेलिराखेको छ, यो विषयमा उहाँसँग हामी प्रष्ट उत्तर माग्नेछौँ। जोशीजी, यहाँलाई एभी न्युज खबरमा स्वागत छ। मेरो आवाज सुनिराख्नु भएको छ?
सुन्दैछु, धन्यवाद, नमस्ते।
हजुर। अब सडकको अस्तव्यस्तताका कारण वायु सेवाको विकल्प बाहेक अरू केही रहेन र यात्रुहरूले महँगो भाडा दर तिर्नु परिराखेको छ भनेर गुनासो गरिराखेका छन्। के बताउने जोशीजी, नेपाल वायु सेवा सञ्चालक सङ्घको तर्फबाट यसलाई कसरी स्पष्टीकरण दिने बताइदिनुहोस् न।
अब जहाँसम्म टिकटको कुरा छ, अहिले चाहिँ प्यासेन्जर ट्राफिक यो विपदको अवस्थाले गर्दाखेरि प्यासेन्जर ट्राफिक अलिकति बढेको हो। त्यो बढेको कारणले गर्दाखेरि नै हामीले हाम्रो वायुयानहरूलाई थप चलाउन सकिन्छ कि भनेर चाहिँ हाम्रो नर्मल आवरभन्दा अझ आवर बढाएर हाम्रो भएका कर्मचारी साथीहरूलाई अनुरोध गरेर उहाँको टाइमहरू पनि सबै थपेर चाहिँ हामीले बिहान 5 बजीदेखि बेलुका लगभग 1-2 बजीसम्मै प्लेनहरू चलाइरहेको अवस्था हो होइन।
हजुर हजुर
अब एउटा कुरा चाहिँ चापको छ, यसले गर्दाखेरि चाप त अब चारैतिर अब अहिले काठमाडौँ जोड्ने 3वटा नाकाहरू नै अब यो बाढी पहिरोले गर्दा ग्रसित भएको भएर सबैले यो हवाईमै निर्भर गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ सबैलाई हामीले धान्न सकिने अवस्था त होइन। हाम्रो अहिले प्लेनहरूको सङ्ख्याले सबैले धान्छ भन्ने चाहिँ होइन, तर पनि हामीले हाम्रो प्रयास हाम्रो जमर्को चाहिँ जारी नै राखेका छौँ र सकेसम्म बढी कस्टमरलाई चाहिँ हामीले बढी चाहिँ प्यासेन्जरहरूलाई चाहिँ हामीले कसरी सेवा दिन सकिन्छ त्यसैमा हामी सबै सङ्घको संस्थाहरू चाहिँ लागि परेछ।
हजुर हजुर। भनेपछि भाडा दर महँगिएको हो या होइन? किनभने गुनासो आइराखेको छ। यहाँहरूले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? कालोबजारी भएको छ छैन, के लाग्छ?
कालोबजारीको विषयमा कालोबजारी चाहिँ भएको छैन। भाडादरको विषयमा चाहिँ भाडादर चाहिँ यो एयरलाइन सेक्टरमा जतिको चाहिँ ट्रान्सप्यारेन्ट छ त्यति मैले अन्य कुनै पनि सेक्टरमा ट्रान्सप्यारेन्ट भएको जस्तो देखेको छैन। हाम्रो भाडादरहरू अहिले निर्धारण भएको भन्दा पनि हामी चाहिँ 2073 सालमा चाहिँ भाडा निर्धारण भएपछि त्यही भाडामा चाहिँ नियमित रूपमा चलिरहेको छौँ।
हजुर
तर फरक चाहिँ के हो भने हाम्रो भाडा दर निर्धारण हुँदाखेरि चाहिँ हामीले म्याक्सिमम् लिने भाडा दर कति र मिनिमम चाहिँ कति भन्ने कुरामा चाहिँ हाम्रो एउटा निर्णय अथवा भनौँ न नेपाल सरकारले तोकिदिएको हुन्छ।
हजुर।
त्यो मापदण्डभित्र रहेर त्यो भाडा दरभित्र रहेर चाहिँ हामीले बिचको क्याटेगोरी छुट्याएर चाहिँ भाडा दर छुट्याउने हो। अब त्यहीभित्र रहेर
भनेपछि जोशीजी, अब एउटा उदाहरणको लागि लिउँ न त, काठमाडौँबाट विराटनगर उडान भर्न पर्यो भने यहाँहरूको सङ्घले वा नेपाल सरकारले 2073 सालमा जुन भाडा दर तोकिदिएको छ त्यो भाडा दरको अनुसार कति हुनुपर्ने हो? तपाईँलाई अहिले ठ्याक्कै थाहा छ?
ठ्याक्कै मलाई अहिले चाहिँ थाहा छैन, सेक्टरहरू अलिक थुप्रै भएको भएर।
त्यसलाई उदाहरण लिन पायो भने, किनभने 2073 सालको जुन भाडा दर।
होइन, यस्तो हुन्छ, त्यसको चाहिँ हजुरले नेपाल सरकारकै यो नागरिक उड्डयन तथा यो संस्कृति तथा पर्यटन मन्त्रालयको वेबसाइटमा पनि भेटिन्छ होइन।
हजुर
म अहिले बाहिर भएको भएर नत्र भने त्यहीँ हेरेर पनि भनिदिन्थेँ, त्यसले फेरि गलत अर्थ लाग्छ मैले अलिक फरक भन्दाखेरि होइन।
हजुर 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 हजुर
त्यहाँ वेबसाइटमा पनि छ, नेपाल नागरिक उड्डयन प्राधिकरणको वेबसाइटमा पनि छ होइन। त्यो दुवै ठाउँमा भएको भाडा दरलाई नै हामीले आधार मानेर त्यसैको आधारमा चाहिँ हामीले चाहिँ हाम्रो भनौँ न विभिन्न कम्पनीहरूको आफ्नो मार्केटिङ स्ट्राटेजी अन्तर्गत त्योभन्दा मुनि कति बसेर चाहिँ सेल गर्ने भनेर चाहिँ उनीहरूले आफ्नो प्लान गरेर भनौँ न कसैले A type, B type, C type छुट्याएर चाहिँ भाडा दर चाहिँ खेल्दा हुन्थ्यो अलि पहिला।
हजुर हजुर
अब अधिकतम भनेको चाहिँ कस्तो भने हाम्रो अब भाडा दर पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो भाडा दरमा चार थरीको भाडाहरू, एउटा भनेको चाहिँ हाम्रो कोर ट्रान्सपोर्टेसन कोस्ट जुन भनेको प्लेन सञ्चालनको खर्च, त्यसलाई चाहिँ हामीले पाउने भाडा दर भयो। त्योभन्दा बाहेकको हामीले फ्युल सरचार्ज भनेर फ्युलको पैसा जति हामीलाई लाग्ने हो त्यति नै हामीले प्यासेन्जरलाई पास गर्छौँ। अर्को चाहिँ प्यासेन्जर सर्भिस चार्ज भनेर चाहिँ जति चाहिँ हामीले सिभिल एभिएसनलाई प्यासेन्जर ह्यान्डलिङ गरे बापतको खर्च त्यो हामीले एयरपोर्ट अथोरिटीलाई नै दिन्छौँ।
हजुर
अनि अर्को चाहिँ तपाईँको भिएटी भयो, भिएटी भनेको सरकारलाई जाने राजस्व भयो। हाम्रो हातको कुरा भनेको चाहिँ त्यो फर्स्टको जुन छ नि हाम्रो वायुयान सञ्चालनको अमाउन्ट हो, त्यो चाहिँ हामीले अधिकतम सीमा जुन हामीले नेपाल सरकारबाट पाएको छौँ 2073 सालदेखि, त्यो हामीले पटक पटक अनुरोध गर्दाखेरि पनि अहिलेसम्म पनि हामीले चाहिँ त्यसलाई चाहिँ समय सापेक्ष अहिलेको भाटो दरमा ल्याउन सकेको छैन, ल्याएको पनि छैनौँ।
हजुर
होइन, मान्छेको क्रय शक्ति हेर्दाखेरि पनि अब त्यो म्यापिङ गर्ने भनेर नै अब।
हजुर।
तर अहिले पनि हामी 2073 सालकै भाडा दरमा बसिरहेको अवस्था हो। यसमा बुझाइमा मात्र अलिक
भनेपछि अब वायु सेवाको भाडा दर बढ्यो भनेर सञ्चार माध्यम तातियो र त्यस पछाडि 5000को टिकटलाई 20,000सम्म पर्यो भनेर कालोबजारी छ है बजारमा भन्दै गर्दाखेरि पनि अब प्रमाण चाहिन्छ भनेर नेपाल वायु सेवा सञ्चालक सङ्घ बसेको हो या चाहिँ अनुगमनतर्फ पनि लाग्यो त?
होइन, यस्तो छ। अब पर्टिकुलर एयरलाइन्सको कुरा सुन्दाखेरि अथवा कुरा गर्दाखेरि कस्तो हुन्छ भने अधिकतम भाडा दरमा चाहिँ कसैले पनि त्यो अधिकतमको लेभलबाट माथि गएको छैन। हामीले त विपदको अवस्थामा यहाँनिर यस्तो हो, एउटा मुख्य कुरा चाहिँ के हो भने ट्राफिकको प्याटर्न हो। ट्राफिकको प्याटर्न चाहिँ कसरी चेन्ज भयो भने जस्तो हाम्रो यहाँबाट विराटनगर जाँदाखेरि मानौँ कि हाम्रो लागत 5 लाख रुपियाँ थियो भने त्यतिखेर हामीले 130जनाबाट ATR 72मा 65जना यताबाट आउने, 65जना उताबाट आउने, 130जनाबाट त्यो 5 लाख रुपियाँ हामीले के गर्थ्यौँ त शोधभर्ना गर्थ्यौँ भनौँ न, उठाउँथ्यौँ।
हजुर।
तर आजको दिनमा चाहिँ के भयो त भन्दा त्यो 5 लाख रुपियाँ त हाम्रो यताबाट जाने मात्र ट्राफिक छ, 65जना यताबाट जाने ट्राफिकबाट मात्र लिनु परेको भएर महँगो देखेको होइन।
हजुर।
यसमा कालोबजारी भएको अथवा ऊ भएको भन्ने चाहिँ होइन। यसमा पनि थप अझ एउटा कुरा प्रश्न पारौँ हजुरहरूलाई, के भने यो भाडाहरू हजुरको अब यो अक्टोबरको भनेपछि अब यो दसैँको लागि भाडा यो सिटहरू खुलेको भनेको झन्डै जुलाईदेखि नै भनौँ न, हाम्रो त अनलाइन सिस्टमहरू सबै एयरलाइन्स कम्पनीहरूको अनलाइन सिस्टमहरू छ।
हजुर।
अनलाइन सिस्टममा न्यूनतम भाडाको पनि खुल्यो, मध्यम भाडाको पनि खुल्यो, अनि अधिकतम लिमिटको पनि टाइमअनुसार खुल्दै गयो। ती भरिँदै भरिँदै आएर चाहिँ अधिकतमको लिमिटमा पुगेको थियो। अधिकतमको लिमिटमा पुगेपछि यो भारी वर्षा भयो, तपाईँको बाढी पहिरो आइसकेपछि हामीले चाहिँ नागरिक स्तरबाटै आएको चाहिँ कमेन्ट सुनेपछि ल ठिकै छ, अधिकतमको लेभलमा चाहिँ कोही पनि नगइदेऊ भनेर हाम्रा साथीहरूलाई कन्भिन्स गर्ने र अधिकतमको लेभलभन्दा अझ तलै लिएर चाहिँ अहिले भाडा लिइरहेको अवस्था हो।
हजुर। हजुर। भनेपछि अब अर्को एउटा कुरा पनि प्रस्ट्याइदिनुहोस्। यहाँले भन्नुभयो वान वे ट्राफिक भयो भने भाडा बढ्छ भन्दै गर्दा हिजो बुद्ध एयरलाइन्सले के गर्यो भने काठमाडौँबाट भद्रपुरका लागि चाप बढ्यो यात्रुको भनेर त्यो एउटा खबर सम्प्रेषण गरिदियो। त्यस पछाडि भद्रपुरदेखि काठमाडौँ फर्कने बेलामा चाहिँ खाली छ है प्लेन भनेर एउटा स्पष्टीकरण दिया जसरी एउटा खबर पनि पठाइदियो। अब यही कारणले नै कालोबजारी भयो या चाहिँ यही कारणले नै मूल्यदर बढ्यो भन्दै गर्दाखेरि सञ्चालक सङ्घ पनि त उत्तिकै सम्बन्धित निकायका रूपमा वा चाहिँ त्यसरी भूमिका खेल्नुपर्ने होला, त्यो खासै गरेको जस्तो देखिँदैन नि त। तपाईँहरू त्यो कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न? अनुगमन गर्ने पक्षमा अलिक फितलै होइन र?
होइन, अनुगमन हाम्रो फितलो चाहिँ छैन होइन। अनुगमन भन्दा पनि यस्तो रेट पहिलेदेखि निर्धारण भएको छ, रेट एउटै छ होइन।
हजुर।
त्यो अधिकतमको जुन सीमा हामीले सरकार
भनेपछि अब गुनासो आयो, ठिक छ जोशीजी, गुनासो आयो भने कुनै पनि सर्वसाधारणले मैले चाहिँ 5000को टिकट 20,000मा किने भनेर गुनासो लिएर आयो भने अब टिभीबाट मात्रै भनेर भएन, प्रमाण पनि चाहियो भन्दै हुनुहुन्छ होइन सम्बन्धित व्यक्तिहरूले। विराटनगर विमानस्थलबाट हामीले भर्खरै मात्र खबर सम्प्रेषण गर्दै गर्दाखेरि सूचना अधिकृतले के भन्नुभयो भने प्रमाण चाहिन्छ है भन्नुभयो। अब प्रमाण लिएर आयो भने चाहिँ तपाईँहरूले के कारवाही बढाउनुहुन्छ वा के कस्ता कारवाहीहरूलाई चाहिँ अगाडि बढाइन्छ? नेपाल सरकारले यो विषयमा के गर्छ जोशीजी?
होइन, अब यस्तो हामी चाहिँ कारबाही गर्नलाई चाहिँ कारबाही गर्न सक्ने निकाय भनेको चाहिँ वायु सेवा सञ्चालक सङ्घ होइन।
हजुर, होइन, नागरिक उड्डयन प्राधिकरणले गर्ने भयो, तर तपाईँहरूको पनि कहीँ कतै त भूमिका हुन्छ होला नि त।
कारबाही चाहिँ नागरिक हाम्रो चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउने यस्तो हो। मुख्य कुरा चाहिँ के भने हजुरको टिकटमा भएको प्राइसभन्दा माथि चाहिँ तिर्नु नै भएन।
हजुर,
टिकटमा भएको जस्तो टिकटमा प्रत्येक टिकटमा हामीले अनिवार्य गरेको छौँ।
समस्या के भयो भने अब सडकबाट जाने जोशीजी, सडकबाट जाने बाटो छैन, आफ्नो घर त जानै पर्यो, गन्तव्यतर्फ त लाग्नै पर्यो, भनेपछि हवाई सेवा त रोज्नै पर्यो, अर्को त विकल्पै छैन नि त, त्यो कारणले हो।
हजुर होइन, यस्तो हुन्छ। अब टिकट हजुरको टिकटमा 5000 लेखेको छ, त्यहाँ चाहिँ 20,000 रुपियाँ लियो भनेपछि त्यो चाहिँ कालोबजारी नै हो होइन। त्यसको लागि चाहिँ हामी मात्र होइन, हामी नै लागेर चाहिँ त्यो चाहिँ किनभने हाम्रो पनि इन्स्टिट्युसनको नाम जोडिने हामी चाहिँ हाम्रै सदस्य संस्थाहरूको त्यसरी उ हुने भएको भएर हामी पनि त्यसमा चाहिँ अपिल गर्छौँ।
हजुर
हामी पनि कुनै पनि मान्छेले त्यस्तो भेटाउनु भयो भने उहाँहरूलाई बरु हामी चाहिँ कुन निकायमा जाने हो हामी त्यसमा सपोर्ट गर्छौँ होइन।
हजुर।
त्यो चाहिँ क्राइम नै हो होइन। अब तर अब टिकटको प्राइस चाहिँ कुनै केसमा 5000 भइरहेछ, कुनै केसमा 7000 भइरहेछ भनेपछि त्यो चाहिँ के हो त भनेपछि अलिक पहिला काटेको 5000को पाइरहेको थियो, अलिक पछि काटेको त्यो स्ल्याबहरू खुल्दाखेरि चाहिँ त्यसरी नै आएको हो कि सिस्टम
होइन, त्यो त सर्वसाधारणले बुझ्नुहुन्छ होला, किनभने दसैँको समय छ, चाडपर्वको समय छ, टिकटको भाडा दर अलिकति बढ्न सक्छ भन्ने कुरा सामान्य लाग्न सक्छ, तर 5000को टिकट 15,000 पुग्यो भने त्यो त असामान्य मान्नु पर्यो नि त, होइन र?
हो।
अब त्यसको लागि चाहिँ प्रमाण लिएर नेपाल नागरिक उड्डयन प्राधिकरणमा पुग्नु पर्यो।
अब होइन, यस्तो हामीले चाहिँ हो अधिकतम भाडा दर चाहिँ हाम्रो नागरिक उड्डयन प्राधिकरणमा पनि छ, तपाईँको यो मन्त्रालयको वेबसाइटमा पनि छ।
त्योभन्दा बढी लिएको चाहिँ कुनै ऊ आयो भने नागरिक उड्डयन प्राधिकरणमा गए पनि हुन्छ, नभए हाम्रै अफिसमा पनि जानकारी गरायो भने हामी बरु त्यसलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ उहाँहरूलाई पनि हामी मिडिएट गर्छौँ।
अब फेरि अर्को समस्या, कोशी प्रदेशबाट त्यो समस्या भोग्नुभएका यात्रुले त्यो समस्या लिएर फेरि नागरिक उड्डयन प्राधिकरणसम्म आइपुग्नु पर्ने भयो। अब पहिला दसैँ मनाउने कि फेरि समस्या ल्याउने भन्ने पनि होला, त्यसलाई के गर्ने?
ए होइन, त्यो पर्नै पर्दैन। त्यो हजुरको नागरिक उड्डयन प्राधिकरणको वेबसाइटमा जानुभयो भने त्यहाँ गुनासोको लागि एउटा पोर्टल छ, त्यहीँ हालिदिए पनि हुन्छ अथवा फोन गरेर त्यहाँ सुनाइदिए पनि हुन्छ।
हजुर। भनेपछि अब अर्को चाहिँ एउटा एयरलाइन्सले कतिसम्म टिकट राख्ने वा कतिसम्म टिकट बेच्ने भन्ने पनि तपाईँहरूले हुन त आकलन गरिसक्नु भएको हुन्छ होला। अब चाप बढेसँगै कतिवटा जहाज छ त्यसलाई कतिचोटि चाहिँ पठाउन मिल्छ, लिएर आउन मिल्छ भन्ने हिसाबले पनि तपाईँहरूले त्यहाँ आकलन गर्नुहुन्छ होला।
होइन, यस्तो हाम्रो चाहिँ यो चाहिँ के हुन्छ भने सेड्युल हजुरको झन्डै 15 दिनको सेड्युल चाहिँ पहिल्यै एप्रुभ भएर बस्छ होइन।
के के छ त्यो पनि बताइदिनुहोस् न। हजुर
अब त्यो एप्रुभ भएको सेड्युलमा पनि हामीले चाहिँ प्यासेन्जर चाप बढ्यो भनेपछि अस्ति माननीय मन्त्रीज्यूले पनि निर्देशन गर्नुभयो, त्यो अनुसार चाहिँ हामीले रात्रिकालीन सेवा पनि सुचारू गर्ने भनेर चाहिँ फ्लाइट अझ थपेका छौँ होइन।
हजुर हजुर। यो प्रश्न किन पनि सोधेँ भने ओभरबुक देखाइरहेको हुन्छ, अब ई सेवाबाट टिकट किन्दै गर्दाखेरि फेरि एउटा अर्को ट्राभल एजेन्सीलाई फोन गर्यो भने छ है भोलिको टिकट भनिदियो भने त त्यसमा त फेरि यात्रुहरू अल्मलिने भयो नि त जोशीजी।
सम्पूर्ण अब
त्यो कारणले पनि यतिवटा चाहिँ विमान उड्छ।
होइन, त्यो क्यान्सलेसनको कसले होइन, विमानको नम्बर त अलमोस्ट जतिको त्यति नै छ होइन।
हजुर हजुर
विमानको नम्बर बढ्ने घट्ने भन्ने हुँदैन होइन। इनकेस अफ कुनै टेक्निकल भयो भने चाहिँ एउटा विमान चाहिँ घट्नु चाहिँ घट्छ होइन।
हजुर
अब अर्को चाहिँ के हो भने हाम्रो जस्तो 72 सिटे जहाजहरूको केसमा धेरै भइरहेछ। 72 सिटमा चाहिँ अब लगभग सम्पूर्ण सिटहरू सोल्ड आउट भएको अवस्था हो होइन। त्यसैले यो सबै केओस भएको हो होइन। अब कुनै केसमा क्यान्सलेसनहरू हुन्छ, कसैको प्रिपोनमेन्टहरू हुन्छ होइन। त्यसले गर्दाखेरि कहिले कहिले चाहिँ त्यो कन्फ्युजन हुनसक्छ कि होइन। भरे जाने मान्छे चाहिँ क्यान्सल गर्यो भने त्यो त अभाइलेबल हुनसक्छ नि त होइन।
हजुर हजुर
त्यो भेट्टाउँदाखेरि चाहिँ यो लुकाएर चाहिँ निस्केको हो कि भन्ने भ्रम परेको हुनसक्छ, तर त्यो चाहिँ होइन।
हजुर।
कहिले कहिले चाहिँ क्यान्सलेसनले गर्दाखेरि
त्यो क्यान्सल फेरि एक दुईवटा मात्रै होला, तर फेरि 5-7वटै टिकटको कुरा आयो भने त्यसमा चाहिँ न भित्र त यो अर्कै रहेछ कुरा भन्ने चाहिँ यात्रुहरूमा मानसपटलमा जान सक्ला कि भन्ने प्रश्न पनि हो।
ए होइन, त्यत्रो 5-7वटा भन्ने हुँदैन।
हुन्छ प्रवक्ताज्यू, अब फेरि केही खबर आयो भने यहाँसँग हामी प्रत्यक्ष रूपमा जोडिनेछौँ यसको अद्यावधिक लिनका लागि। यहाँले जुन अहिले भइराखेको मूल्य वृद्धिका बारेमा प्रस्ट्याइदिनु भयो त्यसका लागि र समय दिनुभयो, धेरै धेरै धन्यवाद।